राम बोसलाई भेट्न जान पाउने भए भनेर एकदमै खुसी भएका हुन्छन्। अनि हिजोसम्म तैँले मलाई दिनु दुःख दिस्, तर आज म अब तेरो अगाडि काल बनेर आउँदैछु, यदि भगवानले चाहे भने पनि तँलाई भेट्नबाट मलाई रोक्न सक्दैनन्, अब तेरो अन्त्य निश्चित छ भन्छन्। अनि त्यसपछि राम र रूपा खुसी हुँदै जाँदै थिए। अलि उता पुगेपछि रामले भने रूपालाई, रूपा त बोस भएको ठाउँमा जान सक्दिनेस् भन्छन्। अनि त्यसपछि रूपाले भने म नगए को जान्छ त, नजिस्किन भनेर भनेकी थिइन्। राम त रिसाएको जस्तो गरेर म जिस्किएको होइन, मैले भनिसकेँ नि त बोसलाई भेट्न जान सक्दिनेस् भनेर। अनि फेरि म तैँले सोचेको जस्तो मान्छे होइन, म त तिमीहरूको यो साम्राज्यलाई ध्वस्त पार्न आएको हो भन्दै रूपाको कपालमा समातेर लिएर जान्छन्। अनि अलि उता पोलमा लगेर बाँधिदिन्छन्। रूपा एकदमै रिसाइरहेकी थिइन्, छटपटाइरहेकी थिइन्। यत्तिकैमा राम उताबाट आउँछन् अनि रूपाको गोजीमा भएको मोबाइल निकाल्छन्। अनि त्यसपछि म तैँले सोचेको बिरे होइन, म त राम हो राम भन्छन्। अनि त्यसपछि रामले म त मेरो चोरी भएको पैसा पत्ता लगाउनको लागि यसरी हुलिया परिवर्तन गरेर आएको भन्दै रूपाको गालामा यसो थप्पड लागेको जस्तो गरेर यता आउँछन्। अनि रूपाले त अझै पनि विश्वास गरेकी हुन्, मैले तेरो कुरा पत्याएको छैन, मसँग त जिस्किरहेको छस्, छिटो हात खोल, जान हतार भइसक्यो भन्छन्। अनि रूपाले त्यसो भनेपछि रामले त ए भनेपछि तँलाई अझै पनि मेरो विश्वास लागेको छैन भन्छन् र तैँले ममाथि विश्वास गरिनेस् होइन भन्दै आफूले त्यो टाउकोमा लगाएको नक्कली कपाल निकाल्छन्। त्यसपछि त रूपा झसङ्ग हुन्छन्। अनि त्यसपछि अब त विश्वास लाग्यो होला नि कि अझै पनि तैँले मलाई विश्वास गरेकी छैनस् भनेर भनेका थिए। अनि रूपा त रिसाउन थाल्छिन्, तैँले किन यस्तो गरिस्, तैँले आफ्नो माया जालमा मलाई फसाएर मेरो भावनामाथि किन खेलवाड गरिस् भनेर बेसरी कराउँछिन्। अनि त्यसपछि रामले हेर रूपा, तैँले मेरो कुरा ध्यान दिएर सुन भन्दै आफ्ना कहानीहरू सुनाउन थाल्छन्। म पनि एउटा सामान्य परिवारको केटा हो, मेरो श्रीमतीलाई ब्लड क्यान्सर भएको छ, उसलाई उपचार गर्नको लागि मैले सहर लिएर आएको थिएँ, तर बस पार्कमा झर्न नपाउँदै मैले लिएर आएको 20 लाख रुपियाँ चोरी भयो, मेरो दुईटा श्रीमती हुन् भन्दै आफ्ना बारेमा सबै कुराहरू भन्छन्। अनि त्यसपछि ल रूपा, तैँले मेरो कुरा ध्यान दिएर सुनिहालिस् भन्छन्। अनि त्यसपछि रूपालाई बाँधिदिएको त्यो हातहरू खोलिदिन्छन्। अनि रामले आफूसँग भएको त्यो 5 लाख मध्ये 1 लाखको बिटो रूपाको हातमा थमाइदिँदै ल अब तैँले आफ्नो बाटो परिवर्तन गर्नु, आफ्नो जीवन परिवर्तन गर्नु भन्छन्। अनि त्यसपछि यदि भविष्यमा राम र रूपाको भेट भएछ भने रूपालाई यो रूपमा होइन, रामले सोचेको। एकछिन है भिडियो हेर्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा अहिलेसम्म लाइक नै गर्नुभएको छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई चाहिँ बुहारी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोस् है। अब भने कहानीमा अगाडि बढाउँ। रूपाको जिन्दगीमा देख्न पाइयोस् भन्छन्। अनि राम त्यहाँबाट जान्छन्। बिचरी रूपाले त रामलाई साँचो माया गरेकी थिइन्, तर रूपालाई भने साह्रै पीडा हुन्छ। अब त्यसरी पैसा रामले दिइसकेपछि के रूपाले आफ्नो जीवन परिवर्तन गर्लिन् त, आफ्नो शैली परिवर्तन गर्लिन् त? अझ झन् जाने बेलामा रामले तिम्रो भविष्य उज्जवल बनोस् भनेर शुभकामना पनि दिएर गएका थिए नि। त्यसपछि त रूपा झनै रुन थाल्छिन्। यता त्यो बोस भने तयार भएर नयाँ बिल्डिङतिर आउँछन्। घन हातमा बोकेर आएका थिए। अनि आइसकेपछि बन्दै गरेको बिल्डिङको गेट सेट लगाउँछन् अनि आफ्नो अड्डातिर जान्छन्। अनि तिनी खुब कसिएर अब रूपालाई र रामलाई मार्छु भनेर सोचेर होला खुब रिसाएको जस्तो गरेर गइरहेका थिए। जाँदा जाँदै तिनको एउटा केटो त सिँढीनिरै चोटपटक खाएर त्यहीँ बसेको हुन्छ, त्यसलाई यस्तो घचघचाउन लागेका थिए, त्यो त त्यहीँ बङलङ्ग ढल्छ। त्यसपछि त अलिकति डराएको जस्तो हुन्छन् अनि आत्तिँदै अलि माथि पुगेका थिए। फेरि अर्को चाहिँ आफ्नो केटा पनि त्यसरी नै लडेको हुन्छ। अनि तिनी त झनै आत्तिन्छन्, दौडिँदै गएका थिए। अलि माथि पुगिसकेपछि त दुईटा लम्पसार परेका थिए। त्यसपछि त त्यो बोसको हंसलाई ठाम छोड्छ अनि दौडिँदै आफ्नो अड्डामा गएका थिए। ती चारवटा केटाहरूको फोटोमा त रातो रङले क्रस गरेको थियो अनि रूपाको फोटोमा चाहिँ केही पनि गरेको थिएन। यसो यता हेरेका थिए, त्यहाँ तल रामलाई देख्छन्। राम त पुरा हिरो जस्तो गरेर सिगरेट पिएर बसिरहेका थिए। अनि त्यो बोस चाहिँ एकदमै रिसाएका थिए। अनि रामले चाहिँ यो बिरेको अड्डामा तँलाई स्वागत छ बोस भन्छन् र यस्तालाई बोस पनि के भन्नु, नामर्द भन्दाखेरि फरक पर्दैन भन्छन्। अनि बोसले त हेर बिरे मैले केही पनि गरेको छैन भन्छन् र अनि रूपा खोइ त भनेर सोधेका थिए। अनि रामले त रूपाले आफ्नो जिन्दगी परिवर्तन गरिसके, अब तैँले चाहेर पनि रूपालाई भेट्न सक्दैनस्, अनि फेरि त आज यो भवनबाट जिउँदो जान पाउँदैनस् भनेर भन्छन्। अनि रामको कुरा सुनिसकेपछि त त्यो बोस हाँस्न थाल्छन् र बिरे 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 मेरै अड्डामा आएर तैँले मलाई धम्की दिने, तँ यहाँबाट बरु जिउँदो जान पाउँदैनस् भनेर भनेका थिए। अनि रामले भने केही बेर अगाडि तेरो केटाले पनि त्यस्तै भनेका थिए, अब तिनीहरूको हालत कस्तो भयो भन्ने कुरा त तैँले देखिहालिस् नि, तैँले रूपा र मलाई यहाँ बोलाएर मार्छस् भन्ने मलाई पहिल्यै थाहा थियो भनेर भन्छन्। अनि ती बोस अचम्म मान्दै तैँले कसरी थाहा पाइस् भनेर भनेका थिए। त्यो बोसले रूपाहरू बस्ने ठाउँमा त्यो केटाहरूसँग मिलेर प्लानिङ गरेको थियो नि, हो त्यो सबै कुराहरू रामले सुनिसकेका हुँदा रहेछन्। अनि रामले आफूले यसरी थाहा पाएको भनेर त्यो सबै कुराहरू भनिदिन्छन्। तैँले आफूले आफूलाई खुब बाठो छु भनेको रहेछस् होइन, तर तँभन्दा म कैयौँ गुणा बाठो छु, तैँले रूपालाई र मलाई मार्छस् भनेर मैले रूपालाई उतै छोडेर आएको, अब तेरा ती चारवटा केटाहरूको हालत त के भयो भन्ने कुरा तैँले राम्ररी थाहा पाइहालिस् के अरे भन्छन्। अनि रामले अब बाँकी रह्यो तर म, अब तिनीहरूको हालत त त्यस्तो भयो, अब तैँले तेरो हालत पनि कस्तो हुन्छ भन्ने कुरा प्रष्ट थाहा पाइसकिस् होला। हेर म अब धेरै कुरा गर्दिनँ, त्यो पैसा कहाँ छ भन्, त्यो पैसा पैसा मात्रै नभएर मेरो श्रीमतीको ज्यान हो भनेर भनेका थिए। अनि त्यो बोसले मनमा नै त्यो पैसा तेरो श्रीमतीको ज्यान हो भने मेरो छोरीको पनि ज्यान हो, म बाँचेर मेरो छोरीलाई बचाउन सक्दिनँ भने म मर्छु भनेर त्यो बोस त त्यहाँबाट भाग्छन्। राम पनि पछि पछि जान्छन्, भाग्दै भाग्दै त्यत्रो बिल्डिङहरू सबै घुम्न थाल्छन्। अनि त्यसपछि त तिनी त त्यो छतको छेउमै पुग्न थाल्छन्। अनि रामले भने रोक, अझै पनि केही बिग्रिएको छैन, त्यो पैसा कहाँ छ भन खुरुक्क, मलाई त्यो पैसा फिर्ता दे, मैले भनेको मान, मैले तँलाई केही पनि गर्दिनँ भनेर रामले भनेका थिए। तर त्यो बोसले भने मान्दै मान्दैनन्, तेरो जस्तो समस्या छ त्यस्तै मेरो पनि समस्या छ, तँलाई त्यो पैसाको जति आवश्यकता छ त्यति नै मलाई पनि त्यो पैसाको आवश्यकता छ भन्छन्। अनि मनमा नै मैले मेरो छोरीलाई बचाउनको लागि म मर्नै पर्छ भन्ने सोच्छन्। अनि त्यति भनिसकेपछि तिनी टोलाएका थिए। अनि रामले चाहिँ ओइ के सोचेर टोलाएको, मेरो पैसा कहाँ छ खुरुक्क भन भनेर भन्छन्। अनि त्यसपछि ती बोसले भने यदि तँलाई तेरो 20 लाख रुपियाँ चाहिन्छ भने मेरो गोजीमा भएको कागज पढ्नु भन्दै तिनी त पछाडि पछाडि हट्छन्। राम भने अब तिनी खस्छन् भनेर एकदमै आत्तिएका थिए। ओइ पर्खी पर्खी त्यस्तो नगर भनेर भन्दै थिए। भन्दा भन्दै तिनी त त्यो माथिबाट हाम फाल्छन्, एकैचोटि तल बजारिन्छन्। बिचरा राम एकदमै डराउँछन्। डराएको आत्तिएको जस्तो गर्दै राम दौडिँदै तल आएका थिए। तर तल आइपुग्दासम्म तिनको अवस्था साह्रै नै नाजुक भइसकेको हुन्छ, टाउकाबाट रगतै आएको हुन्छ। त्यसरी आफ्नो कारणले गर्दाखेरि कसैले ज्यान गुमाउँदाखेरि दुःख त लागि नै हाल्छ नि। अनि तै पनि जिउँदैछन् कि भनेर होला रामले तिनको यसो नारी विचार गरेका थिए, तर तिनी मरिसकेका हुँदा रहेछन्। बिचरा राम दुखी हुँदै तिनको गोजीबाट कागज निकाल्छन्। अनि कागज यसो पढ्न लागेका थिए, तिनी त एकदमै अचम्म मान्छन्। रामले अब आफ्नो पैसा फिर्ता पाउने भए। बोसले पनि अब केही गरेर पनि रामलाई रोक्न नसक्ने भयो। बोस सदाका लागि यो संसार छोडेर गयो। अब त्यो चिठी पढिसकेपछि रामले त परी बोसकै छोरी हो भन्ने थाहा पाउँछन्। अब यस्तोमा रामले कमलालाई बचाउलान् कि परीलाई बचाउलान् त? अब रामले कमलालाई छिट्टै सन्चो बनाएर गाउँ फर्काउनु पर्छ अनि परीको पनि उपचार गराउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।